गाइस, एन्जा फुटबल जुत्ता गाइस, तपाईहरुलाई एन्जा फुटबल बुट कतिको आवश्यक छ होइन र भने आज मैले तपाईहरुलाई एन्जै एन्जा ल्याइदिएको छु। म तपाईलाई यसको बारेमा बताइदिन्छु, यो कुन डिजाइन हो, कस्तो हो, के हो होइन र भने सबै बताइदिन्छु। यो सबै 1 2 3 4 5 6 7 8 9 9वटा डिजाइन छ गाइस एन्जाको होइन र भने तपाईलाई कतिवटा डिजाइन चाहिएको थियो? दुईटा तिनवटा? ल आउनुहोस्, अब आउनुहोस् होइन र भने एन्जा फुटबल जुत्ता गाइस, आज म लामो कुरा गर्दिनँ किनभने धेरै टाइम यो यसलाई देखाउनै टाइम लाग्छ गाइस होइन र भने यदि एन्जा फुटबल जुत्ता तपाईँ किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँ चाँडोभन्दा चाँडो आउनुपर्ने हुन्छ है गाइस। फर्स्ट अफ अल त मैले तपाईँलाई यो देखाएँ गाइस, हेर्नुहोस् त, पाराबोला भनेको यही हो गाइस एन्जाको। ल हेर्नुहोस् त गाइस कस्तो छ, ल हेर्नुहोस्, जे छ एन्जा छ गाइस यार। अहिले सुपथ मूल्यमा राम्रो जुत्ता त यो एन्जाले निकालेको छ गाइस यार होइन र भने यो एन्जा जुत्ताहरू नि गाइस, यदि तपाईँ काठमाडौँ भन्दा बाहिर अथवा भ्यालीभन्दा बाहिर तपाईँ इन्डियाको छेउछाउतिर, बोर्डरको छेउछाउतिर चाहिँ तपाईँको घर छ भने प्लिज हामीदेखि अर्डर नगर्नुहोस्, तपाईँलाई त्यतै सस्तो पर्छ है। यदि तपाईँ अलिकति सहरतिर हुनुहुन्छ अथवा इन्डिया अलिकति टाढो छ यताउति हो भने तपाईँलाई फ्रेस सामान सस्तो पर्ला हाम्रोमा होइन र भने। तर तपाईँ इन्डियाको बोर्डर छेउछाउ नजिकको तपाईँको सहरहरूमा जानुभयो भने चाहिँ तपाईँले यहाँभन्दा कम्तीमा पनि 400-500 सम्म कम पाउने चान्स बढी हुन्छ है गाइस। ल यो पनि इन्फर्मेसन मैले तपाईँलाई दिएँ। यो एन्जा जुत्ता हेर्नुहोस् त गाइस कस्तो छ, ल हेर्नुहोस्। एन्जा सुज हत्तपत्त आउँदैन पिक्युमा है, तर आइसकेपछि 100% जेन्युन 100% ओरिजिनल आउँछ गाइस। ल किनभने म एन्जाको जुत्ता एकजना मान्छे मैले पक्रेको छु जो चाहिँ 100% जेन्युन लिएर आउँछ है। बजारतिर पाउला एन्जा एन्जा, म जहीँ तहीँको हाल्दिनँ, बरु म बेच्दिनँ है, एक दुई दिन ग्याप राख्छु म, एनी टाइम पाइन्छ, नपाउने भन्ने होइन, तर ग्याप राख्छु, तर लिइसकेपछि राम्रो होस् भन्ने मेरो चाहना हो। यो एन्जाको बुट हेर्नुहोस् त गाइस कस्तो लाग्यो तपाईँलाई, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दामी छ यार। यत्तिको प्राइसमा यत्तिको सुज भनेको धेरै राम्रो मान्नुपर्छ है, धेरै राम्रो मान्नुपर्छ है गाइस। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, रेड कलर त झन् वाउ लाग्यो मलाई यार होइन र भने तपाईँलाई कस्तो लागिरहेछ यार होइन र भने हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, यत्तिको सुज चाहिँ राम्रो मान्नुपर्छ है गाइस, किनभने 3000 भन्दा तल यति यति राम्रो राम्रो बुटहरू पाउनुहुन्छ यार। अझै यहाँ 2000 भन्दा तलको पनि छ यार, यति मध्येमा यार 2000 भन्दा तल 3000 भन्दा तलको छ क्या यहाँनिर तपाईँको है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, राम्रो छ यार। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो एन्जाको सुजहरू छ नि गाइस, प्लिज जहाँ पनि किन्नुहोस् नकिन्नुहोस् भन्दिनँ, मेरोमै आउनुपर्छ भन्ने छैन। तपाईँलाई जहाँ सहज हुन्छ, जहाँ दुई चार पैसा सस्तो पर्छ अथवा जहाँनिर तपाईँलाई चाहिँ किनिराख्ने बानी छ त्यहीँ किन्नुहोस्, तर चिनेर जानेर बुझेर मात्रै किन्नुहोस्। पैसा हालेपछि क्वालिटी चाहिँ आउनुपर्छ है गाइस। एन्जा भन्ने बित्तिकै सबै 2800 पनि पर्दैन, एन्जा भन्ने बित्तिकै सबै 1800 पनि पर्दैन। एन्जामा पनि क्वालिटी आउँछ, एन्जाको क्याटेगोरी हुन्छ। अझै कपी एन्जाहरू किन्नुभयो भने त तपाईँले धेरै सस्तोमा, तपाईँले यही जुत्ताको पनि कपी किन्नुभयो भने तपाईँलाई धेरै सस्तो पर्नु सक्ला है। तपाईँलाई अलिकति सस्तै चाहिएको छ भने कपी पनि किन्नुहोस्, नकिन्नुहोस् भन्दिनँ म, तर पैसा हालेपछि क्वालिटी चाहिँ तपाईँहरूले पाउनुपर्छ, त्यो तपाईँको अधिकारको कुरा हो है। र किन्नुपर्ने, चुज गर्नुपर्ने अधिकार तपाईँमा छ। पिक्युबमा पनि आउने बित्तिकै किन्नुपर्छ भन्ने छैन, तपाईँले हेरेर जानेर बुझेर मात्रै किन्नुहोस्। र अरूतिर पनि किन्नुहुन्छ भने प्लिज बुझेर मात्रै किन्नुहोस्, पैसाको भ्यालु चाहिँ गर्नुपर्छ है गाइज। यस्तो कन्जेस्टेड टाइम छ है, आमा बाउलाई सोध्नुहोस् पैसा के हो भनेर क्या है। अरू म लामो कुरा गर्दिनँ गाइस है। हेर्नुहोस् त गाइस, अर्को यो वाला डिजाइन हेर्नुहोस् त गाइस, ल हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् त गाइस, ल हेर्नुहोस् यसको सेप हेर्नुहोस् त गाइस, ल हेर्नुहोस् फरुवा जस्तो, फरुवा भनेको थाहा छ, कोदालो, कोदालो जस्तो सेप छ क्या, स्वाट्टै हान्दाखेरि उडुवा जाने टाइपको क्या, कस्तो मनै परेन हौ मलाई त। हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो तपाईँलाई GI9 भनेको तपाईँलाई थाहा छ गाइस। ल हेर्नुहोस् त, यो लेटेस्ट एन्जाको हाफ एङ्कल फुटबल बुट हो गाइस। अरू एन्जा पनि आउँदैछ पिक्युबमा है, तर अहिलेलाई मैले तपाईँहरूलाई नौवटा डिजाइन देखाउँदैछु। ल ल हेर्नुहोस् त, ल हेर्नुहोस्, मजाको छ यार यतिको प्राइसमा है। मलाई लागेसम्म 3000 भन्दा डाउनकै छ प्रायः सबै है। एक्चुअल प्राइस मैले अलिकति कन्फ्युज भयो मलाई सबैको भन्नु र मैले तपाईँलाई भनिनँ। यहाँ 1800 सम्मको पनि होला र 3000 भन्दा तल 2800को पनि होला छ जस्तो लाग्छ। 27, 28, 25, 24, 2000, 1800 सम्मको छ जस्तो लाग्छ है। हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, यो सुज त पिक्युमा लगभग लगभग फोर्थ टाइम रिस्टक होला गाइस जस्तो लाग्छ है मलाई, किनभने यो जुत्ता लास्टै मान्छेले मन पराउनु भएको हुनाले यो चाहिँ मैले लेकको लेकै छु है गाइस। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो दामी दामी एन्जा बुट आएछ गाइस यार। ल हेर्नुहोस् त, यो एन्जा बुटको एउटा खासियत अथवा एउटा यसको विशेषता के छ भने नि, यो चाहिँ तपाईँले हिरोले पनि लगाएको देख्छु, जिरोले पनि लगाएको देख्छु। तपाईँ हामी जस्तो जिरोलाई पनि ठिक छ, होइन र भने? तपाईँहरू जस्तो हिरोलाई पनि ठिक छ, होइन र भने? के छ हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्। यो चाहिँ जो कोहीले, र अर्को फाइदा यसको के छ भने तपाईँलाई प्र्याक्टिसको लागि मोस्ट इम्पोर्टेन्ट, एकदम ड्युरेबलवाला बुट भयो यो भने तपाईँले जस्तो सुकै ठुल्ठुलो टुर्नामेन्टमा पनि तपाईँले यो मजासँगले युज गर्नु सक्नुहुन्छ है, मलाई लागेसम्म है। अब तपाईँलाई कस्तो लाग्छ त्यो मलाई थाहा छैन। अब मैले हेरेसम्म चाहिँ आज आएको एन्जा बुटहरू सबै दामी दामी छ, खतरा खतरा लागेको छ मलाई चाहिँ। ल हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, राम्रो राम्रो छ क्या। ल हेर्नुहोस् त, कस्तो दामी दामी छ यार। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्। तपाईँलाई कस्तो टाइपको चाहिएको छ? ल हेर्नुहोस् त, ल हेर्नुहोस्। अहिले यो सुजको कपी चाहिँ म्याक्सिमम आइरहेछ है गाइस। ल है, मैले अघि पनि भनिरहेको छु, मेरोमै किन्नुपर्छ भन्ने छैन, मेरै ओरिजिनल हो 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 भनेर मैले तपाईँलाई कोचाउनु चाहिँ खोजेको होइन कि, तर जहाँ किने पनि बुझेर किन्नुहोस्, हेरेर किन्नुहोस् भन्नु खोजेको है। हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्। एन्जाको कोपा भनेको यही हो गाइस। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, लुक्स कस्तो छ गाइस, हेर्नुहोस् त, अति बबाल छ क्या, अति बबाल बबाल छ यार। यो हेर्नुहोस् त गाइस, यो पनि लगभग फिफ्थ टाइम रिस्टक भएको होला सायद मलाई लागेसम्म है। म प्राय कस्टमरले चाहिँ एकदम फिडब्याक राम्रो भएको सुजहरू चाहिँ म दोहोऱ्याएर तेह्र्याएर पाँचौँ पटक ल्याउँछु क्या गाइस। ल हेर्नुहोस् त गाइस, यो लुक्स हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यो तपाईँहरूलाई नि गाइस हेर्नुहोस् त, प्राइस रिजनेबल छ गाइस, होइन र भने? 100% ओरिजिनल हो गाइस, होइन र भने? साइज टु साइज छ गाइस, होइन र भने? अलिक ढिलो आउनु हो भने त साइज हुँदैन नि फेरि गाइस। अस्ति साइज छ भनेको होइन, के हो यार, टिकटकमा चाहिँ चिच्याइ चिच्याइ भन्ने, अनि यहाँ आएपछि चाहिँ के हो यार, थ्याट भन्ने मान्छे पनि मैले देखेको छु, होइन र भने? प्लिज त्यसो नभन्नु न यार। अब हाम्रो भिडियो तपाईँले कहिले हालेको हो भनेर तपाईँले त्यहाँनिर टाइम पनि हेर्नु मिल्छ क्या। तपाईँ एक महिना अगाडि, डेढ महिना अगाडिको भिडियो लिएर आउनुभयो भने त्यसको size to size, color to color पाउने चान्स अलिक कम हुन्छ क्या, होइन र भने? तपाईँले भिडियो हालेको यसो हेर्नु होला, तपाईँले टाइम त्यहाँ दिएको हुन्छ कहिले हालेको, त्यो चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ है हामीले, होइन र भने? अब पुरानो भिडियोलाई डिलिट गर्दै नयाँ भिडियोलाई राखिराख्ने भन्ने हुँदैन क्या हाम्रोमा। तपाईँहरू कस्तो कुरो बुझ्नुहुन्न यार, होइन र भने? चित्त नदुखाउनुहोस्, त्यस्तो नराम्रो ढङ्गले नहेर्नुहोस् न यार, होइन र भने? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो बबाल बबाल एन्जा आएछ यार। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, स्पाइरल, यो स्पाइरल थर्ड टाइम हो यो रिस्टक है, थर्ड टाइम हो यो। ल हेर्नुहोस् त, लगभग लगभग तिनवटा चाहिँ मैले रिस्टक गरेकै हो कस्टमरको माग अनुसार, अरू चाहिँ सब लेटेस्ट भर्जन हो ल गाइस। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, एन्जाहरू भटाभट दामी दामी आइरहेछ गाइस। अझै अरू पनि डिजाइनहरू अब अर्को लटमा आउँदैछ गाइस है। मैले एन्जाको त्यो मेन बोसै पक्रेको छु चाहिँ म भन्दिनँ, एन्जाको मेन बोस चाहिँ होइन, डिस्ट्रिब्युटर जसले चाहिँ एन्जालाई चाहिँ नेपालमा कता कता दिने, थाइल्यान्डमा कता दिने, अथवा ब्याङ्ककमा, ए, ब्याङ्कक र थाइल्यान्ड त एउटै भयो, अथवा तपाईँले चाहिँ अरू देशमा कता कता दिने भन्ने जुन एउटा डिस्ट्रिब्युटरको मान्छे हुन्छ त्यो मान्छेलाई मैले पक्रेको छु गाइस, होइन र? त्यो हिसाबले गर्दाखेरि चाहिँ थोरै आउला, प्राइस सस्तो होला अथवा महँगो होला त्यो ठाउँमा छ, 100% जेन्युन चाहिँ ओरिजिनल चाहिँ ओरिजिनल एन्जा हो है गाइस। यसमा चाहिँ नो डाउट आँखा चिम्लेर लिएर जाने गाइस है। यो फाट्दैन भन्नु खोजेको होइन, फाटेर जान्छ, किन जाँदैन यार, तर अरू जुत्ताभन्दा चाहिँ ड्युरेबल हुन्छ भन्ने मैले सुनेको छु। अहिले चाहिँ मैले साइक्लिङ गर्नु थालेर म खासै फुटसल र फुटबल त्यति खेल्ने मैले मौका पाएको छुइनँ, टाइम पनि भएको छैन, अब स्ट्रगल गर्दैछु, काम गर्नुपर्छ, गाह्रो छ गाइस है। सो गाइस, पिक्यूमा आउनुभयो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धित सामानहरू सुपथ मूल्यमा पाइ नै हाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी तपाईँलाई एन्जाको बुटहरू पनि यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्यूमा गाइस। धन्यवाद।